सरकारले समस्याग्रस्त सहकारीका पैसा फिर्ता गर्ने भने पनि थप 500 भन्दा बढी सहकारीका सदस्यले अझै बचत फिर्ता पाएनन्। समस्याग्रस्त सूची बाहिरका सहकारी बचतकर्ताको पैसा फिर्ता अन्यलमा। राजधानी काठमाडौँ सहित देशका अधिकांश क्षेत्रमा एलपी ग्यासको अभाव चुलिँदै तत्काल समस्या समाधान गर्न सरकारलाई सांसदहरूको आग्रह। नेपालको विरोधलाई बेवास्ता गर्दै भारत र चीनद्वारा लिपुलेख पास भएर व्यापार सुरु। अस्ट्रेलियामा 16 वर्ष मुनिकालाई प्रतिबन्ध लगाइए पनि 80% बालबालिका सामाजिक सञ्जालमा सक्रिय, प्रभावकारी उमेर प्रमाणीकरण लागू गर्न असफल भएको टिप्पणी। र एफएम टिमद्वारा एन्फा तदर्थ समितिको गठन गर्न माग।
सरकारले गत जेठ पहिलो सातादेखि समस्याग्रस्त सहकारीका सदस्यको पैसा फिर्ता दिन सुरु गरे पनि थप 500 भन्दा बढी सहकारीका बचतकर्ताको पैसा फिर्ता अझै अन्यलमा छ। समस्याग्रस्त घोषणा भएका सहकारीका बचतकर्ताको मात्र पैसा फिर्ता गर्ने सरकारको नीति छ, तर अहिले 500 भन्दा बढी सहकारीमा बचतकर्ताको पैसा डुबेको छ। ती सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छैन र सरकारको प्राथमिकतामा पनि छैनन्। संस्थाका सञ्चालक र उच्च व्यवस्थापक फरार छन्। बचतकर्ता भने पैसा फिर्ता माग्दै सडकमा उत्रिएका छन्। ती सहकारीका बचतकर्ताको पैसा फिर्ता दिनेबारे सरकारसँग कुनै योजना छैन। अहिलेसम्म संघीय सरकारले 23 प्रदेशमा बागमतीले 5 र कोशीले 1 सहकारीलाई मात्र समस्याग्रस्त घोषणा गरेका छन्। तर मुलुकभर 500 भन्दा बढी सहकारी समस्यामा रहेको र उनीहरूले बचतकर्ताको पैसा नदिएको पीडितको दावी छ। आफूहरूसँग 619 सहकारीका पीडित आबद्ध रहेको र तीमध्ये 500 भन्दा बढी सहकारी संकटग्रस्त रहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका केन्द्रीय अध्यक्ष कुशलव केसीले बताए। समस्याग्रस्त घोषणा नभएका तर समस्यामा रहेका 500 भन्दा बढी सहकारीले बचतकर्ताको पैसा फिर्ता दिन सकेका छैनन्। ती संस्थाका सञ्चालक फरार छन्। सरकारले भने समस्याग्रस्त सहकारीको मात्र पैसा फिर्ता गर्ने भनेको छ। उनले भने समस्यामा रहेका तर घोषणा नभएका सहकारीबारे सरकार मौन छ। तिनमा रहेको पैसा फिर्ताबारे पनि सरकारले नीतिगत व्यवस्था गर्नुपर्छ। सरकारले न्यायोचित ढंगले बचत फिर्ता नगरेको सहकारी पीडितको गुनासो छ। अहिले समितिले 10,000 रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई मात्र प्राथमिकतामा राखेर रकम फिर्ता गरिएको दावी गरे पनि वितरण प्रक्रियामा प्राय सहकारी पीडित असन्तुष्ट रहेको अध्यक्ष केसी बताउँछन्। सहकारी पीडितको चित्त बुझेको छैन, बचत फिर्ता प्रक्रिया न्यायोचित छैन, व्यक्तिगत रूपमा पनि धेरैलाई अन्याय गरिएको छ। केसीले भने जति रकम उपलब्ध हुन्छ त्यसमा सबै बचतकर्ताको समान हक हुन्छ, त्यसैले सबैलाई पुग्ने गरी समान ढंगले वितरण गर्नुपर्दछ। कसैलाई 100% रकम दिए पनि कतिपयले कति पनि नपाएको उनले जनाए। स्पष्ट आधार र मापदण्ड बिनै रकम वितरण गरिएको र भविष्यमा रकम अपुग भए त्यसको जिम्मेवारी नीति बनाउने र निर्देशन दिने निकायले लिनुपर्ने उनको भनाइ छ।
राजधानी काठमाडौँसहित देशका अधिकांश क्षेत्रमा खाना पकाउने एलपी ग्यासको अभाव चुलिएको छ। माग अनुसार आपूर्ति हुन नसक्दा उपभोक्ताले खाली सिलिन्डर र पैसा बुझाएपछि पनि एक सातादेखि 10 दिनसम्म प्रतीक्षा गर्नु परेको छ। ग्यास अभावले घर परिवारदेखि होटल व्यवसायसम्म प्रभावित भएका छन् भने कतिपय उपभोक्ता दाउरा बाल्न बाध्य भएका छन्। ग्यास अभावले होटल व्यवसाय र डेरामा बस्ने सबैभन्दा बढी प्रभावित बनेका छन्। यसैबीच प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले काठमाडौँ उपत्यकासहित मुलुकभर खाना पकाउने एलपी ग्यासको अभाव देखिएकाले तत्कालै समस्या समाधान गर्न आग्रह गरेका छन्। समितिका सभापति रहबर अन्सारीले ग्यास अभाव बारम्बार देखिएकाले घरायसी उपभोक्ता र होटल तथा औद्योगिक क्षेत्रमा प्रयोग गरिने ग्यास छुट्टा छुट्टै हुनुपर्ने बताए। यसैबीच सरकारले ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लामा वितरणलाई थप प्रभावकारी, नियमित र सहज बनाउन सम्बन्धित निकायबीच आवश्यक समन्वय तथा व्यवस्थापनलाई तीव्रता दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको सरोकारवालाको बैठकले त्यसको व्यवस्थापनका लागि निर्णय गरेको हो। त्यस्तै दशैं तथा चाडपर्वमा हुने उच्च मागलाई मध्यनजर गर्दै आगामी 3 महिनासम्म प्रत्येक महिना 50,000 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात गर्ने व्यवस्था मिलाउने समेत बैठकले निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले ग्यास अभावको दीर्घकालीन समस्या समाधानका लागि सरोकारवालासँग आगामी दिनमा पनि छुट्टै ढंगले छलफल जारी राख्ने बताएका छन्। छलफलमा बजारमा ग्यास अभाव हुनुको कारण र समस्या समाधानका विषयमा मन्त्रालय, उद्योग विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसायी लगायतको भूमिकाबारे समीक्षा गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो क्रममा व्यवसायीहरूले मध्यपूर्वको द्वन्द्वपछि ग्यास आपूर्ति सहज गर्न सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर दिने गरेकोमा पुनः 14.2 किलोग्रामको भरी सिलिन्डर वितरण सुरु गरेपछि बजारमा एकाएक माग बढेको धारणा राखेका थिए।
सुनसरीमा दुई समुदाय बीच भएको विवाद अरू जिल्लातिर फैलिँदा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल प्रहरी प्रमुख आइजीपी दानबहादुर कार्की र सशस्त्र प्रहरी बल प्रमुख नारायण दत्त पौडेललाई बोलाएर ब्रिफिङ लिए। 13 साउनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूसँग बेग्ला बेग्लै कुराकानी गर्दा उनले आफू मातहत रहेको मुलुकको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभाग राअबीका प्रमुख टेकेन्द्र कार्कीलाई भने बोलाएनन्। दुई सुरक्षा प्रमुख सामु प्रधानमन्त्री शाहका जिज्ञासा थिए, सुनसरीमा कसरी परिस्थिति नियन्त्रण बाहिर पुग्यो, गोली चलाउने अवस्था कसरी बन्यो, हवाई फायर गर्दा कसरी नागरिकको ज्यान गयो। उनीहरूको ब्रिफिङ अनुसार 10 साउन राति करिब 10:13 जाँदा दुई समूहबीच विवाद सुरु हुँदा कप्तानगञ्जको प्रहरी चौकीबाट प्रहरी सहायक निरीक्षक प्रकाश कुमार श्रेष्ठ कमानको टोली खटिएको थियो। विवाद बढ्न थालेपछि श्रेष्ठले थप मद्दतका लागि इलाका प्रहरी कार्यालय देवानगञ्जमा खबर गरे। त्यहाँबाट प्रहरी निरीक्षक राकेश राईसहित 8 प्रहरी कप्तानगञ्ज पुगे, तर उनीहरू स्वयं चिरपट ढुङ्गा र बाँसका लाठी बोकेको समूहबाट कुटपिटमा परेर फर्किनु पर्यो। आफूमाथि नै आक्रमण हुन थालेपछि राईले साथमा भएको पिस्तोलबाट 3 राउन्ड हवाई फायर गरेका थिए। त्यसपछि खटिएको सशस्त्र प्रहरीको टोलीले परिस्थितिलाई नियन्त्रणमा लिन 10:45 जाँदा कम्तीमा 20 राउन्ड हवाई फायर गरेको विवरण आइजीपी द्वयले प्रस्तुत गरे। राअवीका एक पूर्व मुख्य अनुसन्धान अधिकृतका अनुसार नेपाल प्रहरी र सशस्त्र दुवैबाट गोली चलेको अवस्थामा राअवी प्रमुखसँग समेत प्रधानमन्त्रीले भेटेको भए दुवै निकायभन्दा फरक सूचना पनि आउन सक्थ्यो। सिराहामा कसले गोली चलाएको हो भन्ने नै अहिलेसम्म पुष्टि भएको छैन। दुवै निकायले आफ्नो जवान गोली चलाएको स्वीकारेका छैनन्। उनले भने त्यस्तोमा राअवीबाट प्रधानमन्त्रीलाई काम लाग्ने सूचना आउन सक्थ्यो। कार्य प्रकृति अनुसार राअवीले देशको राष्ट्रिय सुरक्षामा असर पर्न सक्ने विषयमा सूचना संकलन गरेर घटना हुनु अगावै सरकारलाई जानकारी दिनुपर्ने हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी घटना भइसकेपछि खटिने हुन्। राअवी जस्तो निकाय घटना हुनु अगाडि नै परिचालित हुने हो। राअवीको कामबारे उसको वेबसाइटमा लेखिएको संक्षिप्त विवरणमा पनि राष्ट्रिय सुरक्षाका विभिन्न क्षेत्रका अतिरिक्त आर्थिक एवं वित्तीय अपराध, आतंकवाद, संगठित अपराध लगायत धर्म, संस्कृति, भाषा, समुदाय बीचको सद्भावमा खलल पुर्याउने पक्षसँग सम्बन्धित सूचना संकलन पनि महत्त्वपूर्ण कार्यभार भएको उल्लेख छ। तर राअवी यही काममा पटक पटक चुक्दै आएको छ, जसका कारण गुप्तचरका प्रतिवेदन र विश्लेषणलाई राजनीतिक नेतृत्वले प्राथमिकता दिन छाड्दै गएको छ। त्यसको उत्कर्ष 23 भदौ 2082मा भएको जेनजी आन्दोलनमा देखिएको थियो, जतिबेला राअवीको कम्तीमा एक सातादेखिको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खोलेर हेरेकै थिएनन्। हाल सुनसरीमा भएको प्रकरणपछि प्रदेशभरि फैलिएको अशान्तिबारे पूर्व सूचना दिन समेत राष्ट्रिय अनुसन्धान विभाग चुकेको छ। गृहमन्त्री सुदन गुरुङले हालै कान्तिपुरसँग गरेको कुराकानीमा सुनसरीमा हुन सक्ने तनावबारे कुनै निकायबाट पूर्व सूचना नआएको बताएका छन्। सुनसरीका राविका उप अनुसन्धान निर्देशक एसपी सर विमल घिमिरेको नेतृत्वमा टोली खटिएको थियो। प्रदेशमा अनुसन्धान निर्देशक इन्द्र लामा नेतृत्वको टोली थियो। यस संरचनाले सम्भावित साम्प्रदायिक तनावबारे सूचना दिन नसकेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एक अधिकारी बताउँछन्। राअवीका अर्का उप अनुसन्धान निर्देशक सुनसरीका घटनालाई लिएर प्रमुख जिल्ला अधिकारीसहित सुरक्षाका सबै टोली परिवर्तन हुँदा राअवीको नेतृत्व जस्ताको तस्तै रहनुलाई अनौठो मान्छन्। राविका एक अधिकारीका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव गोविन्द बहादुर कार्की हालका मुख्य सचिवलाई राविले नियमित रिपोर्टिङ गर्दै आएको थियो। त्यही बेला गुप्तचरको काम कारवाहीबारे बुझेका कार्कीलाई यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत लगेर सूचना संकलनका लागि बलियो निकाय बनाउनु पर्नेमा लबिङ गरेका थिए। जेनजी आन्दोलनअघि तत्कालीन प्रधानमन्त्री ओलीले समेत राअवीलाई बलियो बनाउने भन्दै प्रधानमन्त्री कार्यालय अन्तर्गत लगेका थिए। तर त्यसबेला प्रधानमन्त्रीले आफूमा शक्ति केन्द्रित गरेको भन्दै आलोचना भएको थियो। विगतमा पनि यसलाई प्रति गुप्तचरी बाह्य जासुसीको समेत जिम्मेवारी दिने गरी प्रधानमन्त्री कार्यालयमा लगिएको संगठनलाई थप बलियो बनाउन राजनैतिक नेतृत्वले भूमिका खेल्ने अपेक्षा राअविका अधिकारीहरूले गरेका थिए। तर प्रतिनिधि सभामा झण्डै 2/3 सिट जितेर बनेको शक्तिशाली सरकारका बेला प्रधानमन्त्री कार्यालय मार्फत गएको राअवि झन उपेक्षित बन्नु परेको छ।
विराटनगरका व्यवसायी एवं उद्योगी प्रकाश मुन्दडाको घरमा छापा मारेको विषयमा कोशी प्रदेश प्रहरी कार्यालयले मोरङका एसपी कवित कटुवालसँग स्पष्टीकरण सोधेको छ। खान तलासीको कानूनी प्रक्रिया प्रश्न उठेपछि एसपी कटुवालसँग 9 बुँदामा लिखित स्पष्टीकरण सोधिएको हो। एसपी कटुवालसँग प्रहरी परिचालनको आधार, सूचनाको विश्वसनीयता, खान तलासीको कानूनी प्रक्रिया, आदेश स्वीकृति र अपरेसनको औचित्यमाथि विस्तृत जवाफ मागिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी योगेन्द्र सिंह थापाले जानकारी दिए। उनले भने, घटनाको वास्तविकताबारे जसले एक्सन लियो उसैसँग सोधेका हौं, घटनाको यथार्थ त एक्सनकर्तालाई नै थाहा हुन्छ। स्पष्टीकरण पत्रमा खान तलासीका लागि आवश्यक कानूनी प्रक्रिया पूरा गरिएको थियो वा थिएन, खान तलासीबाट के उपलब्धि भयो, के कस्ता वस्तु बरामद भए र केही फेला नपरेको हो भने यति ठूलो अपरेसन किन आवश्यक पर्यो भन्ने प्रश्न समावेश गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। उद्योगीका घरमा छापा मारिएको घटनाले उद्योग व्यवसायी तथा सर्वसाधारणमा त्रास फैलिएको, प्रहरी संगठनको व्यावसायिक छविमा असर परेको विषयमा पनि एसपी कटुवालको धारणा मागिएको छ। प्रहरी नियमावली, आन्तरिक कार्यविधि र व्यावसायिक आचार संहिता पालना भएको पुष्टि गर्ने आधार तथा निर्णय प्रक्रियामा कटुवालको व्यक्तिगत जिम्मेवारी समेत खुलाउन भनिएको छ। सुरक्षा स्रोतका अनुसार मुन्दडाको घरमा हतियार, ठूलो परिमाणमा सुनचाँदी र नगद रहेको भन्ने सूचना प्राप्त भएपछि एसपी कटुवालले प्रदेश प्रहरी कार्यालयका डीआईजी शेखर खनाललाई जानकारी गराएका थिए। डीआईजीले सूचना पुनः प्रमाणीकरण गर्न हतार नगर्न र आवश्यक परे सीमित संख्यामा सादा पोसाकका प्रहरी परिचालन गर्न सुझाव दिएका थिए। तर सुझाव व्यवस्था गर्दै आसपासका क्षेत्र नै घेरा हालेर खान तलासी गरिएको सुरक्षा स्रोतको भनाइ छ। एसपी कटुवालले भने, जिल्लामा भएका घटनाबारे माथिल्लो निकायले नियमित रूपमा जानकारी माग्ने भएकाले आफूले जवाफ दिइसकेको बताए। उनले भने, स्पष्टीकरणबारे यो स्वाभाविक प्रक्रिया हो। व्यावसायिक घराना देवेनारा ग्रुपको निवास तथा व्यावसायिक प्रतिष्ठानमा नेपाल प्रहरीले करिब 5 घण्टासम्म सञ्चालन गरेको खान तलासीप्रति निजी क्षेत्रले गम्भीर आपत्ति जनाएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमालेमा सदस्यता नवीकरण गर्नेको संख्या विगतको तुलनामा घटेर हालसम्म करिब 51% पुगेको छ। सदस्यता नवीकरणमा गिरावट आउनुमा प्राविधिक समस्या, संगठन शुद्धिकरण, पार्टीप्रति असन्तुष्टि र निर्वाचन नतिजाले कार्यकर्तामा देखिएको निराशा लगायतलाई कारण मानिएका छन्। एमाले साउन मसान्तसम्म 80% सदस्यता नवीकरण गर्ने लक्ष्य राखेको छ। कान्तिपुर कर्मी गंगा विशीले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
गत भदौको विधान महाधिवेशनमा 6,67,114 जनाले सदस्यता नवीकरण गरेको सांगठनिक विभागको प्रतिवेदनमा उल्लेख छ। त्यसअनुसार अहिले नवीकरण गर्ने 51% अर्थात करिब 3,40,000 छन्। केही सदस्य निष्क्रिय भएका, पार्टी छाडेका र केहीको मृत्यु भएका कारण सदस्यता नवीकरण गर्नेको संख्या घटेको एमालेको प्रदेश कमिटिको भनाइ छ। नवीकरण गर्ने म्याद साउन मसान्तसम्म तोकिएको छ। एमाले प्रदेश अध्यक्ष र सचिवहरूले दिएको जानकारी अनुसार केन्द्रीय सचिवालय बैठकले आफै उपस्थित भएर सदस्यता नवीकरण गर्ने विधि बनाएपछि अपेक्षित रूपमा गति लिन सकेको छैन। यसअघि सदस्यता नवीकरणका लागि व्यक्ति स्वयं उपस्थित हुनुपर्ने प्रावधान थिएन। 2082 मंसिरको 11औं महाधिवेशनमा एमाले सदस्यता नवीकरण गरेको थियो। त्यसका आधारमा महाधिवेशन गरिएको थियो। मंगलबार एमाले महासचिव शंकर पोखरेलले आयोजना गरेको जुम बैठकमा प्रदेश कमिटी अध्यक्षहरूले सदस्यता नवीकरणको जानकारी गराएका थिए। साउनभित्र सदस्यता नवीकरण गर्ने समयसीमा भएकाले पोखरेलले गति दिन प्रदेश कमिटिलाई निर्देशन दिए। उनीहरूले अनलाइनबाट 3 पृष्ठको सदस्यता फारम भर्न प्राविधिक समस्या आउने भएकाले कागजको फारममा समेत नवीकरण भएको बताएका थिए। प्रदेश अध्यक्षहरूले दिएको जानकारी अनुसार सबैभन्दा बढी बागमती र राजधानी प्रदेश कमिटिमा 59% सदस्यता नवीकरण गरेका छन्। सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा करिब 27% मात्र नवीकरण गरेका छन्। प्रदेश नेताहरूका अनुसार साउन मसान्तभित्र सदस्यता नवीकरण गर्ने सदस्यहरू बढीमा 80% पुग्ने सम्भावना छ। कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले सदस्यता नवीकरण तीव्र पार्न नेताहरू सदस्यको घर घरमै पुगेको बताए। कोशी प्रदेशमा 1,14,000 सदस्य सूचीकृत छन्। सबैभन्दा धेरै सदस्य रहेको मध्य प्रदेशमा करिब 50% नवीकरण गरेको प्रदेश कमिटी सचिव मनोज पौडेलले जानकारी दिए। मधेसमा 1,56,000 सदस्य छन्। यसअघि एमाले मध्य प्रदेशमा एउटै नेताले आफ्नो अनुकूल सयौं सदस्य नवीकरण गर्ने प्रचलन थियो। विगतमा एउटै नेताले सयौं सदस्यता नवीकरण गर्ने प्रचलन थियो। अहिले आफै उपस्थित भएर नवीकरण गरिन्छ। त्यसको प्रभाव परेपछि कम हुन सक्छ, पौडेलले भने। उनले सदस्यता नवीकरणका लागि समय सीमा बढाउन आवश्यक भएको बताए। बागमती प्रदेशमा सूचना प्रविधिको सहजताका कारण सदस्यता नवीकरण करिब 60% पुगेको देखिन्छ। बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले नवीकरणलाई तीव्रता दिने बताए। गण्डकी प्रदेश कमिटी अध्यक्ष नवराज शर्माले अनलाइन र फारमबाट सदस्यता नवीकरण भइरहेको बताए। पुरानै सदस्यलाई नवीकरणलाई बढी जोड दिएका छौं, उनले भने। लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले आफै उपस्थित भएर सदस्यता नवीकरण गर्नुपर्ने भएकाले सदस्य घट्नुलाई अन्यथा मान्न नहुने बताए। आफैले नवीकरणका लागि फारम भर्नुपर्छ, यसपटक पहिलेको जस्तो नहुन सक्छ, उनले भने। यस्तै कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाहले प्रदेशका कतिपय पालिकामा इन्टरनेटको सहज पहुँच नभएकाले सदस्यता नवीकरणमा केही कमी आएको तर्क गरे। अरू प्रदेश जस्तो कर्णालीमा सजिलो छैन, अनलाइनबाट सदस्यता नवीकरण गर्ने सिस्टम भएको हुनाले केही ढिलाइ भएको छ, उनले भने। सबभन्दा कम प्रतिशत सदस्यता नवीकरण भएको सुदूरपश्चिम प्रदेशमा प्राविधिक समस्याका कारण न्यून भएको प्रदेश अध्यक्ष कृष्ण प्रसाद जोशीले दावी गरे। सदस्यता नवीकरण घट्नुमा विभिन्न राजनैतिक घटनाक्रम जोडिएको हुन सक्ने उनले बताए। सदस्यता नवीकरण गरेपछि आफूलाई के फाइदा हुन्छ भन्ने कुरा पनि सुनिन्छ, उनले भने। तर हामी 60% भन्दा बढी सदस्यता नवीकरण गर्ने तयारीमा छौं। त्यही अनुसार जिल्ला कमिटी परिचालित छन्। काठमाडौँ, ललितपुर, भक्तपुर समेटेर राजधानी प्रदेश कमिटी बनाइएको छ। यो कमिटीले 75% भन्दा बढी सदस्यता नवीकरण गर्ने लक्ष्य राखेको अध्यक्ष नारायण सिलवालले जानकारी दिए। सदस्यता साउन मसान्तसम्म 75% भन्दा बढी पुर्याउने लक्ष्य छ। पार्टी छाडेर जाने निष्क्रिय भएकाले केही घट्न सक्छ, उनले भने। भारत प्रवासमा 1752, अरू देशमा 4620 र केन्द्रीय कार्यालयमा 850 सदस्य छन्। उनीहरूले पनि अनलाइनबाट सदस्यता नवीकरण गरिरहेको केन्द्रीय कार्यालयले जनाएको छ। एमालेको सदस्यता नवीकरणमा गिरावट आउनुमा संगठन सुदृढीकरण पनि एक कारण रहेको केन्द्रीय सचिव एवं संगठन प्रमुख भानुभक्त ढकालले बताए। पार्टी सुदृढीकरणका बेला केही संख्या घट्न सक्छ। हामी पार्टीको अभियानलाई केन्द्रित गरी सदस्यता नवीकरण गरिरहेका छौं, उनले भने। महाधिवेशन चुनाव नभएका बेला पहिलो वर्षमै सुरु भएको सदस्यता नवीकरण उत्साहजनक छ, उनले भने। साउन मसान्तभित्र 80% सदस्यले नवीकरण गरिसक्ने लक्ष्य छ। सदस्यता नवीकरण गरेका कमरेडहरू अब पार्टी अभियानमा प्रतिबद्ध भएर खट्नुपर्नेछ। 2082 को भदौ 20 देखि 22मा गोदावरी ललितपुरमा भएको विधान महाधिवेशनमा 6,67,114 जनाले नवीकरण गरेको महासचिव शंकर पोखरेलले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख थियो। प्रतिवेदनमा 64,706 कमिटी क्रियाशील रहेको जानकारी दिएका थिए। महाधिवेशन अघि 12,69,000 सदस्य भएको दावी गरे पनि 6,62,000ले मात्र नवीकरण गरेका थिए। जेनजी आन्दोलनपछि पुराना दलहरूप्रति देखिएको विकर्षणको असर सदस्यता नवीकरणमा पनि देखिएको विश्लेषकहरूको भनाइ छ। निर्वाचन परिणामले एमाले कार्यकर्ता हतोत्साहित हुनु, जेनजी आन्दोलनपछि पार्टी नेतृत्व सुध्रिने संकेत नदेखिनु र कार्यकर्ताको असन्तुष्टि सम्बोधन नहुनु सदस्यता नवीकरण कम हुनुको मुख्य कारण हो, राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले भने। एमाले महाधिवेशनका बेला प्रतिनिधि चयनमा निष्पक्ष नहुनु पनि अर्को कारण रहेको उनको भनाइ छ। महाधिवेशन प्रतिनिधि चयन गर्दा स्वतन्त्र रूपमा भएन, कार्यकर्तालाई स्वतन्त्र रूपमा छनौटको अधिकारबाट वञ्चित गरियो, उनले भने।
कान्तिपुर सविस्तार।
नेपालको विरोधको व्यवस्था गर्दै भारत र चीनले नेपाली भूमि लिपुलेक पास भएर द्विपक्षीय व्यापार सुरु गरेका छन्। लिपुलेक पास नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्र पर्छ। भारत र चीनले शनिबारबाट लिपुलेक पास हुँदै द्विपक्षीय व्यापार सुरु गरेका हुन्। पहिलो दिन 4 जना सहयोगीलाई लिएर 16 जना भारतीय व्यापारी सोनाका भएर तिब्बतको ताक्लाकोट पुगेका हुन्। चिनिया सुरक्षाकर्मीले सुरक्षा जाँच गरेर तिब्बत प्रवेशको अनुमति दिएको हो। यसै वर्ष भारतले लिपुलेक भएर तीर्थयात्रीलाई कैलाश मानसरोवर यात्रामा पनि पठाएको थियो। पिथौरागढ प्रशासनले 134 जना व्यापारीलाई तिब्बतबाट व्यापारका लागि अनुमति दिएको छ, तर चीनले 20 जनालाई मात्रै पहिलो पटक प्रवेश दिएको हो। भारतीय सञ्चार माध्यमले लिपुलेक पास भएर 6 वर्षपछि चीनसँग व्यापार सुरु भएको जनाएको छ। कोभिड महामारीका कारण सन् 2019बाट व्यापार बन्द थियो। 1 जुनबाटै नाका खोल्ने तयारी थियो, तर पूर्वाधार तयारीका कारणले ढिला गरी दुई देशले व्यापार सुरु गरेका हुन्। अनुमति पत्र प्रदान गर्ने अधिकारी मुद्रा विनिमयका लागि बैंक, भन्सारको व्यवस्थापनदेखि व्यापारीको बास, ट्रान्जिट क्याम्प, बैंकिङ सेवा, सञ्चार, सुरक्षा र व्यापारीहरूका लागि चिकित्सा सुविधाको व्यवस्थापछि व्यापार खुलाइएको हो। धारचुलाका जिल्ला व्यापार अधिकृत आशिष जोशीले दुई देशबीच सीमा व्यापार प्रारम्भ भएको प्रतिक्रिया दिए। कान्तिपुरसँगको टेलिफोन कुराकानीमा उनले पहिलो खेपमा चीनले 20 जनालाई मात्र प्रवेशको अनुमति दिएको बताए। आफ्नो भूमि प्रयोग गरेर सीमा व्यापार तथा तीर्थयात्रा सुरु गर्न लगाइएको भन्दै नेपालले पटक पटक विरोध जनाइसकेको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले नेपालको पूर्ववत अडान यथावत रहेको बताएका छन्। भारत चीनले लिपुलेक हुँदै द्विपक्षीय व्यापार सुरु गरेको विषयमा भने मन्त्रालयले औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। यातायात व्यवस्था विभागले नयाँ अनलाइन प्रणाली सुरु गरेसँगै देशभर सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी सेवा धेरैजसो कार्यालयमा 19 दिनदेखि ठप्प छ। सेवाग्राहीले न नयाँ लाइसेन्स लिन पाएका छन् न नवीकरण गर्न नै। कतै कतै भने छापिसकेका लाइसेन्स वितरण गर्ने लगायत आंशिक सेवा सञ्चालनमा छन्। पुरानो मितिका लाइसेन्स छापिसक्नुलाई सरकारले आफ्नो उपलब्धि भनेर प्रचार गरे पनि झण्डै 3 सातादेखि लाइसेन्स सेवा ठप्प हुँदा समेत बेखबर बनेको छ। देशभर 42वटा यातायात व्यवस्था र सेवा कार्यालय छन्। धेरैजसो कार्यालयमा लाइसेन्स सम्बन्धी सेवा ठप्प छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइए पनि अझै 10 मध्ये 8 जनाले सामाजिक सञ्जालमा सक्रिय रहेको एक सरकारी अध्ययनले देखाएको छ। अस्ट्रेलियाको इन्टरनेट नियामक निकाय ई सेफ्टीले सार्वजनिक गरेको अध्ययन अनुसार 10 देखि 15 वर्ष उमेर समूहका धेरैजसो बालबालिकाले गत डिसेम्बरमा प्रतिबन्ध लागू हुनु अघिको जस्तै मार्च महिनामा पनि नियमित रूपमा सामाजिक सञ्जाल प्रयोग गरेका थिए। यस अवधिमा बालबालिकाको अनलाइन व्यवहारलाई निगरानी गर्ने क्रम पनि अभिभावकहरूमा घटेको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनका अनुसार बालबालिकाको सामाजिक सञ्जाल एकाउन्ट 52%बाट घटेर 42%मा झरेको छ, तर प्रयोगमा भने रोकिएको छैन। प्रतिबन्ध अघि सामाजिक सञ्जाल एकाउन्ट भएका अधिकांश 16 वर्ष मुनिका बालबालिकाले 3 महिनाको अवधिमा तिनै एकाउन्टहरू जोगाइराखेका वा नयाँ खोलेका छन्। प्लेटफर्महरूको प्रभावकारी उमेर प्रमाणीकरणका उपाय लागू गर्न नसक्दा यस्तो अवस्था आएको हो, ई सेफ्टीको विज्ञप्तिमा भनिएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको निलम्बनको विषयमा गम्भीर चिन्ता व्यक्त गर्दै फुटबलर्स मिसन टुगेदर एफएमटीले यो गतिरोध अन्त्य गर्न तदर्थ समिति गठन गर्न माग गरेको छ। एफएमटीका अध्यक्ष भिक्टर राणाले फिफाका अध्यक्ष जियानी इन्फान्टिनोलाई पत्र पठाउँदै सो अनुरोध गरेको हो। 2018मा नेपालका पूर्व अन्तर्राष्ट्रिय फुटबलर, खेलाडी, रेफ्री, प्रशिक्षक र पदाधिकारीलाई समेट्दै गठन भएको एफएमटीले एन्फा निलम्बनको विषयमा गम्भीर चिन्ता व्यक्त गर्दै विश्व फुटबल महासंघलाई पत्र पठाइएको संस्थाका प्रमुख कार्यकारी अधिकृत मधुसूदन उपाध्यायले जानकारी दिए।
अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, कर्णाली र गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका हिमाली पहाडी र तराई भूभाग, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग तथा मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:22 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।